संक्रामक रोगहरूको क्षेत्रमा महामारी सबैभन्दा खराब अवस्था हो। जब महामारी एक देशको सिमाना बाहिर फैलिन्छ, यो रोग आधिकारिक महामारी बन्छ। संक्रमणीय रोगहरू मानव जातिको शिकारी भेलाका दिनहरूमा अवस्थित थिए, तर 10,000 वर्ष अघि कृषि जीवनको परिवर्तनले महामारीलाई सम्भव बनाउने समुदायहरू सिर्जना गर्यो। मलेरिया, क्षयरोग, कुष्ठरोग, इन्फ्लुएन्जा, चेचक र अन्य यस अवधिमा पहिलो पटक देखा परे। अधिक सभ्य मानिसहरू बन्न थाले। सहरहरू निर्माण गरेर अन्य सहरहरूसँग सम्पर्कको लागि व्यापार मार्गहरू निर्माण गरे र तिनीहरूसँग युद्ध लडे। सम्भावना अधिक महामारी बन्न पुग्यो। दर्शकवृन्द, आज हामी 430 BC देखि यता कस्ता कस्ता महामारीहरू विश्वभर फैलिए त्यसको बारेमा विस्तृत जानकारी दिँदैछौँ। जान्नुहोस् कुन रोगले कुन बेलामा कस्तो असर विश्वभर पारेका थिए। नम्बर 1, 430 BC Athens. सबभन्दा पहिले महामारी पेलोपोनेसियाको युद्धमा भएको थियो। यो रोग लिबिया, इथियोपिया र इजिप्ट पार गरिसकेपछि स्पान्सका घेरा हाल्ने बित्तिकै यसले एथेन्सका पर्खालहरू पार गर्यो, जसको कारण जनसङ्ख्याको 2/3 मानिसहरू मरे। यस महामारीमा ज्वरो आउने, तिर्खा लाग्ने, साथै घाँटीमा रगत देखा पर्ने अनि रातो छाला र धापहरू जस्ता लक्षणहरू देखा परे। यसले एथेन्सका नागरिकहरूलाई एकदमै कमजोर बनायो र धेरै सङ्ख्यामा मानिसको मृत्यु पनि भयो। 165 AD Antonine plague. Antonine प्लेगको सुरुमा देखा पर्यो बिफर अर्थात् स्मल पक्स, जुन हुन्सबाट सुरु भयो। त्यसपछि हुन्सहरूले जर्मनहरूलाई संक्रमित गरे। यसले रोमीहरूलाई संक्रमण गर्यो र पछि सेनाहरू फर्किएपछि रोमी साम्राज्यभर फैलियो। लक्षणहरूमा ज्वरो, घाँटी दुखाइ, पखाला थिए। यो महामारी लगभग 180 एडीसम्म जारी रह्यो। नम्बर 3, 250 एडी साइप्रियन प्लेग। पहिलो शिकार कार्थेजको क्रिस्चियन बिशप रहेको यस महामारीमा पखाला, बान्ता, घाँटीको अल्सर, ज्वरो आउने र ग्याङ्ग्रेनस हात र खुट्टा जस्ता लक्षणहरू देखा परे। सहरवासीहरू संक्रमणबाट जोगिन विभिन्न ठाउँमा भागे, तर यो रोग अझ फैलियो। सम्भवतः इथियोपियाबाट सुरु हुँदै उत्तरी अफ्रिका, रोम, इजिप्ट र उत्तरतिर फैलियो। Number 4, 541 AD Justinian plague. Justinian plague पहिले इजिप्टमा देखा पर्यो, त्यसपछि प्यालेस्टाइन, बाइजान्टिन साम्राज्यमा फैलिँदै भूमध्य सागरमा पुग्यो। उक्त महामारीले साम्राज्यको मार्गलाई बदल्न दियो र सम्राट जस्टिनियनको रोमन साम्राज्यलाई फेरि सँगै ल्याउने योजना बनायो। ठूलो आर्थिक सङ्घर्ष उत्पन्न भयो। यसलाई इसाई मतको द्रुत प्रसारलाई प्रोत्साहित गर्ने वातावरणको सिर्जना गर्ने श्रेय दिन पनि सकिन्छ। यो महामारीका कारण 50 मिलियन मानिसहरूको मृत्यु भयो, जुन विश्व जनसङ्ख्याको 26% थियो। नम्बर 7, 11औं शताब्दीमा कुष्ठरोग अर्थात् लेप्रोसी। यद्यपि यो रोग युगौंसम्म भइसकेको थियो, तर मध्ययुगमा कुष्ठरोगको महामारी युरोपमा बढ्यो, जसको परिणामस्वरूप धेरै कुष्ठरोगी केन्द्रित अस्पतालहरूको संख्या बढे र ठूलो संख्यामा पीडितहरूलाई समाहित गर्न सके। कुष्ठरोग परिवारमा भगवानबाट दिइएको सजाय हो भन्ने विश्वास गरिन्थ्यो। यस विश्वासले नैतिक न्याय र पीडितहरूलाई एक प्रकारको अपहरणमा पुर्यायो। अब यो हेन्सेस रोगको रूपमा चिनिन्छ। यसले अझै पनि वर्षमा हजारौं मानिसहरूलाई असर गर्छ र एन्टिबायोटिक उपचार नगरेमा घातक पनि हुन सक्छ। नम्बर 6, 1350 एडी कालो मृत्यु अर्थात् the black death. विश्व जनसङ्ख्याको 1/3 जनसङ्ख्याको मृत्युको लागि जिम्मेवार बुबोनिक प्लेगको यो दोस्रो ठूलो प्रकोप सम्भवतः एसियामा सुरु भयो र पश्चिमतर्फ कारावानतिर सर्यो। सिसिलीको माध्यमबाट 1347 एडीमा प्रवेश गर्ने क्रममा प्लेग पीडितहरू मेसिना बन्दरगाह आइपुगे पछाडि यो द्रुत रूपमा युरोपभरि फैलियो। मृत शरीर यति धेरै भयो कि धेरै भुइँमा सडिरहेर सहरहरूमा लगातार दुर्गन्ध पैदा गरे। इङ्ल्यान्ड र फ्रान्स विपत्तिले यति असक्षम भए कि ती देशहरूले युद्धको लागि सङ्घर्ष गरे। ब्रिटिस सामन्तवादी प्रणाली ढल्यो जब महामारीले आर्थिक अवस्था र जनसङ्ख्या परिवर्तन गर्यो। ग्रिनल्यान्डको भव्य जनसङ्ख्याका कारण वाइकिङ्सले मूल जनसङ्ख्याको विरुद्ध लडाईँ गर्ने शक्ति गुमायो र उत्तर अमेरिकाको अन्वेषण रोकियो। Number 7, 1492 Columbian exchange. क्यारिबियनमा स्पेनिसको आगमनपछि बिफर अर्थात् स्मल पक्स, दादुरा र बुबोनिक प्लेग जस्ता रोगहरू पनि युरोपका स्थानीय बासिन्दाहरूलाई देखियो। सुरुवातमा खासै असर नदेखिए पनि यी रोगहरूले आदिवासी मानिसहरूलाई ध्वस्त पारे।
उत्तर र दक्षिण महाद्वीपमा 90% मानिसको मृत्यु भयो। हिस्पानियोला टापुमा आइपुगेपछि क्रिस्टोफर कोलम्बसले 60,000 जनसङ्ख्या भएको टेइनो मानिसहरूलाई भेटाए। 1548 सम्ममा जनसङ्ख्या 500 भन्दा कममा आयो। यो परिदृश्य अमेरिकाभर फेरि दोहोरियो। 1520मा एन्टेक साम्राज्यलाई अफ्रिकी दासहरूले ल्याएको बिफरको सङ्क्रमणले ध्वस्त पार्यो। नम्बर 8, 1665 लन्डनको महान महामारी अर्थात् the great plague of London. अर्को विनाशकारी ब्युबोनिक प्लेगले लन्डनको 20% जनसङ्ख्याको मृत्यु गरायो। जब मानव मृत्युको सङ्ख्या बढ्दै थियो, सामूहिक चियानहरू देखा परे। यसको कारण कुकुर र बिरालो हुन सक्ने भन्दै हजारौं बिराला र कुकुरहरूको हत्या गरियो, तर यो रोग फेरि थेम्सको बन्दरगाहमा फैलियो। 9, 1817 पहिलो हैजा महामारी, फर्स्ट कोलेरा पेन्डेमिक। पहिलो 7 हैजा मध्ये आन्द्राको संक्रमणको लहर रसियामा सुरु भयो, जसका कारण 10 लाख मानिसको ज्यान गयो। संक्रमित पानी र खानाको माध्यमबाट फैलिँदै यो ब्याक्टेरिया ब्रिटिस सैनिकहरूमाझ फैलियो र भारतसम्म पुग्यो, जहाँ लाखौंको मृत्यु भयो। बेलायती साम्राज्यको पहुँच र यसको नौसेनाले स्पेन, अफ्रिका, इन्डोनेसिया, चीन, जापान, इटली, जर्मन र अमेरिकामा हैजा फैलायो, जहाँ यसले 1,50,000 मानिसको ज्यान लियो। एउटा खोप 1885मा सिर्जना गरिएको थियो, तर महामारी भने रोकिएको थिएन। 10, 1855 तेस्रो प्लेग महामारी अर्थात् the third plague pandemic. चीनबाट सुरु भएर भारत र हङकङमा सरेको बबोनिक प्लेगका कारण 1,50,00,000 पीडित बने। सुरुमा युनानमा खानीको बुममा फ्लाईद्वारा देखिएको प्लेगलाई पार्थे विद्रोह र ताइपिङ विद्रोहको एक कारक मानिन्छ। यसका कारण भारतले सबैभन्दा ठूलो हताहतको सामना गर्नु पर्यो र यो महामारीलाई दमनकारी नीतिहरूको बहानाको रूपमा प्रयोग गरियो, जसले बेलायती विरुद्ध विद्रोह पैदा गर्यो। महामारी 1960 सम्म सक्रिय मानिन्थ्यो, जब केसहरू 200 भन्दा तल झरे। 11, 1875 फिजी दादुरा महामारी, फिजी मिसल्स पेन्डेमिक। फिजीले बेलायती साम्राज्यको जिम्मा लिएपछि एक शाही परिवारले रानी भिक्टोरियाको उपहारको रूपमा अस्ट्रेलियाको भ्रमण गरे। दादुराको प्रकोपको बेला शाही पार्टीले यो रोग फेरि उनीहरूको टापुमा ल्याएर फर्किँदा उनीहरूले आदिवासी प्रमुखहरू र पुलिसहरूलाई भेटे, जसले गर्दा यो रोग फेरि फैलियो। यो रोगका कारण 40,000 व्यक्तिको ज्यान गयो, जुन फिजी जनसङ्ख्याको 1/3 थियो। नम्बर 12, 1889 रसियन फ्लू। पहिलो खतरनाक फ्लू महामारी साइबेरिया र काजाकिस्तानमा सुरु भयो। त्यसपछि मस्को, फिनल्यान्ड र पोल्यान्डमा प्रवेश गर्यो। यस पश्चात यो बाँकी युरोपमा फैलियो। 1890मा यो उत्तर अमेरिका र अफ्रिकामा समुद्र पार गरी पुग्यो। 1890को अन्त्यसम्म यो महामारीका कारण 3,60,000 मानिसको मृत्यु भएको थियो। नम्बर 13, 1889 स्पेनिस फ्लू। सन् 1918मा स्पेनिस फ्लू सबभन्दा पहिले युरोप, संयुक्त राज्य अमेरिका र एसियाको केही भाग हुँदै विश्वभर द्रुत रूपमा फैलिएको थियो। यस फ्लूको उपचारका लागि त्यतिखेर त्यहाँ कुनै प्रभावकारी औषधि वा खोपहरू थिएनन्। सन् 1918मा म्याड्रिडमा फ्लूको प्रकोपको महामारीलाई स्पेनिस फ्लू भनेर चिनाइयो। अक्टोबरसम्म सयौं हजारौं अमेरिकीहरू मरे र सब व्यवस्थापन गर्न सङ्कटको अवस्था सिर्जना भयो। 1919को गर्मीमा फ्लूको खतरा हरायो, जब धेरैजसो सङ्क्रमितहरूले या त रोगसँग प्रतिरक्षा शक्ति विकास गरे या त उनीहरूको मृत्यु भयो। नम्बर 14, 1957 एसियन फ्लू। हङकङबाट सुरु भएर चीन र संयुक्त राज्य अमेरिका हुँदै एसियाली फ्लू इङ्ल्यान्डमा व्यापक रूपमा फैलियो, जसले गर्दा 6 महिनामा 14,000 मानिसको मृत्यु भयो। पछि फेरि 1958मा यसको दोस्रो लहर आयो, जसका कारण 11 लाख मानिसको मृत्यु भयो, जुनमध्ये अमेरिकी मात्र 1,60,000 थिए। पछि एउटा खोप विकसित गरियो, जुन यो महामारी हटाउन प्रभावकारी साबित भयो। नम्बर 15, 1981 HIV AIDS. 1981मा पहिचान गरिएको HIV एड्सले व्यक्तिको प्रतिरक्षा प्रणालीलाई नष्ट गर्दछ। परिणामस्वरूप अरू कुनै रोगहरूले पछि मृत्युमा पुर्याउँछ। HIV virus संक्रमितलाई ज्वरो आउने, टाउको दुख्ने र लिम्फ नोडहरूमा संक्रमण गराउँछ। जब मानिस अत्याधिक संक्रामक हुन्छन्, यस रोगले मानिसलाई नै नष्ट गर्दछ। एड्स पहिलो पटक अमेरिकी समलिङ्गी समुदायमा अवलोकन गरिएको थियो, तर यो विश्वास गरिन्छ कि सन् 1920को दशकमा पश्चिम अफ्रिकाबाट चिम्पान्जीको भाइरसबाट विकसित भएको थियो। यो रोग शरीरको केही खास तरल पदार्थहरूको माध्यमबाट फैलिन्छ। यो 1970को दशकमा हाइटीमा फैलियो र त्यसपछि न्युयोर्क र सान फ्रान्सिस्कोमा सर्यो। रोगको प्रगतिलाई ढिलो गर्नका लागि उपचारहरू विकास गरिएको छ, तर विश्वव्यापी 3 करोड 50 लाख मानिसहरू एड्सको कारण मृत्यु भए पनि यसको उपचार पत्ता लाग्न भने सकेको छैन। Number 16, 2003 SARS। SARS 2003मा चीनमा संक्रमणको केही महिनापछि मात्र पत्ता लागेको थियो। सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम सम्भवतः चमेरोबाट सुरु भएको हो भन्ने विश्वास गरिन्छ। त्यसपछि बिरालोमा फैलियो र चिनिया मानवमा। त्यसपछि 26 अन्य देशहरूले यो महामारीको सामना गर्नुपर्यो, जसका कारण 896 मानिसहरू संक्रमित भए भने 774 जनाले ज्यान गुमाए। श्वास प्रश्वासमा समस्या, सुक्खा खोकी, ज्वरो, टाउको र शरीर दुखाइ यो रोगका मुख्य लक्षण थिए। यो खोक्दा, छिङ्क गर्दा र श्वास प्रश्वास गर्दा निस्कने थोपा मार्फत फैलिएको थियो। यसको रोकथामका लागि अनेक प्रयासहरू अवलम्बन गरियो, जस्तै मानिसहरूलाई क्वारेन्टाइनमा राखियो र यो जुलाई 2003मा अन्त्य भयो। त्यसपछि अहिलेसम्म देखा परेको भने छैन। यस प्रकोपको सुरुवातमा भाइरसको बारेमा जानकारी दबाउन खोजेकोमा चीनले आलोचना खेप्नु परेको थियो। Number 17, 2019 corona virus, covid virus, जसले अहिले विश्वभर आतंक फैलाइरहेको छ। मार्च 11, 2020मा विश्व स्वास्थ्य संगठनले कोभिड-19लाई आधिकारिक रूपमा महामारी हो भनेर घोषणा गर्यो। यो 3 महिनामा 114 देशहरूमा फैलियो र 1,80,000 भन्दा बढी मानिसहरू संक्रमित भएको जानकारी आयो। अहिले यसका कारण विश्व त्रसित छ र विश्वभर फैलिँदछ। कोभिड-19 एक कोरोना भाइरसको कारणले भएको हो। भाइरसमा साधारण फ्लू र सार्स समावेश छन्। लक्षणमा श्वास प्रश्वासको समस्या, ज्वरो आउने, खोकी र निमोनिया छन्। यसले मृत्यु पनि निम्त्याउन सक्छ। नोभेम्बर 17, 2019मा चाइनाको वुहानमा यो भाइरस पहिलो पटक देखियो। डिसेम्बर 8सम्म अन्य घटनाहरू पत्ता लागे र अनुसन्धानकर्ताहरूले अज्ञात भाइरसलाई औल्याए। मानिसले यो भाइरसको बारेमा जानकारी पाए जब नेत्ररोग विशेषज्ञ डाक्टर ली विलिङले सरकारको आदेशलाई अटेर गरेर अन्य डाक्टरहरूलाई सुरक्षा अपनाउन भने। त्यसपछि चाइनाले यसको बारेमा विश्व स्वास्थ्य संगठनलाई जानकारी गरायो। चाइनाको सरकारले लीलाई अपराधी घोषणा गर्यो र भनिन्छ कोरोनाकै कारण एक महिनामा उनको मृत्यु भयो, तर यो कुरा रहस्यमय पनि छ। खोप वा कुनै औषधि उपलब्ध नभएको कारण यो भाइरस चिनिया सिमाना बाहिर फैलियो र विश्वव्यापी रूपमा फैलिरहेको छ। 11 फेब्रुअरीमा संक्रमणलाई आधिकारिक रूपमा कोभिड-19 को नाम दिएको छ। अहिले विश्वभर करिब 5 लाख मानिस यो रोगबाट संक्रमित छन् भने हजारौंको संख्यामा मानिसहरूले ज्यान गुमाइसकेका छन्। दर्शकवृन्द, आज हामी 430 बिसीदेखि 2019-20सम्म आउँदासम्म कस्ता कस्ता रोगहरूले कस्ता कस्ता महामारीहरू सिर्जना गरे भन्ने विषयमा एउटा रिपोर्ट तयार पारेर हजुर समक्ष प्रस्तुत गर्यौं। यस्तै खोजमूलक रिपोर्टहरू हेर्नका लागि, खोजमूलक रिपोर्टहरूको बारेमा जानकारी लिनको लागि होला यदि कुनै पनि कमी कमजोरी छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद।